गुफाभित्र छौँ अहिले चाहिँ हामी। यहाँबाट चाहिँ
त्यही ढोकामा बसेर भिडियो खिच्नु।
ओ my God, खतरा। यस्तो डर लाग्दो रहेछ नि फेरि तल हेर्दा त, सिधै पर। आम्मामा। ल भयो, अब म फर्केँ।
डरै लाग्छ।
आमामा, आमामा, कति धेरै। ए, कालिज कति धेरै। नमस्ते अनि स्वागत छ सबैजनालाई मेरो नयाँ ब्लगमा। आज चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जतिर हामी घुम्न आएका छौँ, आमा बुवा र स्वस्तिका।
कस्तो डर लाग्छ केटाहरू माथि
फर्स्टचोटि शिवपुरी राष्ट्रिय निकुञ्जभित्र आइयो। बाटो चाहिँ एकदमै उकालो रहेछ है। आमाहरूलाई हिँड्न अब गाह्रो हुन्छ, झन् झन् उकालो बढ्दै आयो। स्वस्तिका चाहिँ थाकेको छैन।
म त थाकिसकेँ।
त्योभन्दा माथि चाहिँ के अरे तारकेश्वर मन्दिर रहेछ। अनि तारकेश्वर मन्दिर जानको लागि हामी माथि गइरहेका छौँ। तर मन्दिर चाहिँ एकदमै माथि छ अरे, लगभग 1 घन्टा जति हिँड्नुपर्छ भन्ने कुरो गर्नुभयो तल दाईहरूले। हामी मन्दिरसम्म चाहिँ पुग्न सकिँदैन होला सायद, जहाँसम्म सकिन्छ त्यहीँसम्म जाने हिसाबले हामी अगाडि बढिरहेका छौँ। माथि मन्दिरमा पुग्न त लगभग 1 घन्टै हिँड्नुपर्छ भन्दै थियो तल। अब हामी
45 मिनट लाग्यो भने।
बाटो यस्तो उकालो छ पुरै।
त्यही गुफा।
टिकटकमा खुब आउँछ।
यसरी गर्मी भयो अब त, पसिना आउनु थाल्यो मलाई।
कुन चाहिँ?
त्यो खुट्टा धुने। जाम जतिसम्म सक्छ उतिसम्म। ऊ डाँडा त तिरेछ अहिले त।
शिवपुरी राष्ट्रिय निकुञ्ज इलाकाभित्र गर्न नहुने काम: दाउरा काट्न, आगलागी गर्न, शिकार गर्न, होहल्ला तथा फोहोर गर्न, धुम्रपान गर्न एकदमै सख्त मनाइ छ। श्री कालीध्वज गण। यहाँभित्र चाहिँ आर्मी ब्यारेक पनि रहेछ। हामी चाहिँ हिँडेर अहिले लगभग आधी बाटोतिर आइपुगेका छौँ। सहरको होहल्लाबाट कहिलेकाहीँ यसो जङ्गलतिर यस्तो ठाउँमा आउँदा चाहिँ आनन्द हुन्छ है। साथीहरू ग्रुपमा आउने, अनि अझ यो गर्मी महिनामा आयो भने होइन झनै राम्रो हुन्छ होला।
बँदेलहरू कहाँ कहाँ लुक्छ।
उही यता त डर लाग्दो रहेछ त, अँधेरो जङ्गल नि बाक्लो।
त्यही त।
यता चाहिँ डर लाग्दो रहेछ ल। अलिक घना जङ्गल आउँदैछ अगाडि। हामी चाहिँ अझै पनि अगाडि जाँदैछौँ। अहिले चाहिँ हामी एकदमै घना जङ्गलभित्र आइपुग्यो होइन। आमाहरू चाहिँ त्यहाँ पुग्नुभयो, अब म नि छिटो छिटो जाँदैछु। यता चाहिँ अलिक डर लाग्दो रहेछ, ग्रुपमा हिँड्नुपर्छ जस्तो लाग्यो होइन। यता चाहिँ अब जङ्गली बँदेलहरू छ अरे टन्नै, अनि पहिला पहिला बाघ पनि आउँथ्यो अरे होइन। अहिले चाहिँ बाघ चाहिँ सायद आउँदैन होला, तर यहाँ चाहिँ एक्लै हिँड्न चाहिँ डर लाग्दो नै हुने रहेछ, ग्रुपमा हिँड्नुपर्ने हुन्छ। सो म छिटो छिटो आमाहरू सँगसँगै जाँदैछु। मलाई डर लाग्यो। अहिले चाहिँ हामी शिवपुरी राष्ट्रिय निकुञ्जको एकदमै माथि डाँडामा आइपुगेका छौँ र यहाँबाट चाहिँ काठमाडौँ सहर मजाले देख्न सकिन्छ। मनाङतिर आएको जस्तै भयो।
त्यही त, हेर्नु न यी।
यस्तै त हुन्छ नि त्यो चाहिँ
अँ।
है।
त्यति त छैन, पछि फेरि त्यही सिँढी आउँछ फेरि।
फेरि सिँढी आउँछ।
अलिकति सिटी होला।
पुगेपछि सिँढी आउँछ।
देख्ने डाँडामै आइपुग्छ नि।
ए हो,
ए आइपुग्न लागिसके जस्तो छ अब त।
ऊ माथि पो हो क्या?
झन्डा देखेँ है।
यहाँ आएपछि चाहिँ यसरी माने बनाउनु पर्छ भन्ने कुरो आयो।
बनाउँ क्या?
खोइ ढुङ्गै छैन।
के
परै त बाहिरबाट ल्यायो होला।
फर्किँदा बनाउने कि?
मलाई साथीले भनेको अहिले जाने बेलै बनाउने, यो बनाएर जाने।
ए बनाएर चाहिँ माथि जाने बनाउने हो त।
मैले त एउटा बनाएँ।
बनाउनु अब धेरै छैन,
एउटा त
यहाँ आइपुगिसकेपछि चाहिँ सबैजनाले यसरी सानो माने जस्तो बनाएर चाहिँ मन्दिरतिर जाने गर्नुहुँदो रहेछ। सो म पनि यहाँनिर सानो एउटा बनाउन गइरहेको छु र माथि जान्छु। यो चाहिँ अट्दैन जस्तो लाग्यो, यो अट्छ यहाँनिर। ल अनि यहाँनिर यो चाहिँ अट्दै अट्दैन है गाइज, तर म यसलाई अड्याएरै छोड्छु। हो अडेला। ल मैले नि यहाँनिर सानो माने बनाएँ। अब चाहिँ हामी माथि जाँदैछौँ तारकेश्वर मन्दिरतिर। तारकेश्वर मन्दिर चाहिँ अब लगभग आइपुग्न लाग्यो होला। यहाँबाट चाहिँ लगभग 5-10 मिनट जतिको डिस्टेन्समा छ भन्दै हुनुहुन्थ्यो। अब माथि जाँदैछौँ गाइज। ल ठ्याक्कै तारकेश्वर मन्दिरको गेटनिर आइपुग्यौँ। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ।
ए मन्दिर माथि,
अझै माथि जानुपर्छ नि।
मन्दिर त अझै माथि हो,
यो माथि
अँ एकछिन यहाँ
माथि त खत्रै डाँडा आयो त नि। आमामाम कत्रो अर्को डाँडा
हेर्नु त सिँढी हो,
ओहो,
घर जस्तो देखाएको छ नि।
कहाँनिर?
उयो सेतो सेतो घर, ऊ त्यो माथि देख्नुभयो, ऊ यो अर्को उयो सेतो सेतो घर देख्नुभयो, हो त्यहाँसम्म पुग्नुपर्छ।
आमा ए त्यहाँ माथि
ओहो,
त्यो सेतो सेतो झन्डा देखिरहेको छ नि, झन्डा देखिरहेको।
यसरी रहेछ नि त। जाम जाम।
आफै निकै माथि पो रहेछ यहाँबाट।
निकै माथि पो रहेछ त अझै।
सक्छ त त्यहाँ जानु।
बिस्तारै सक्छ अङ्कल, यतिसम्म त आयो सक्छ।
अब जानै पर्यो होइन।
ऊ त्यहाँ आउनु है, कति छ के गर्छ।
तारकेश्वर महादेव
बरु पानी खाएर जाउँ है,
पिउने पानी हो यो।
यही पानी त जाउँ त्यो
5 महिनातिरलाई यही पानी त
ए हजुर हजुर,
यो 5 महिने कहाँ कहाँ लग्यो पानी?
होला।
जानु आन्टी पहिला पानी खानु।
तारकेश्वरको पानी अब कस्तो छ?
त्यो बहिनीको पानी आएको कि
चिसो छ। ए कस्तो मजा।
पानी त कस्तो जमेको रे।
ल तारकेश्वरको मिठो पानी।
हनुमानको घरै रहेछ पानी।
ल ठुलो सङ्घर्षपछि बल्ल बल्ल हामी चाहिँ तारकेश्वर मन्दिरमा पुग्न लागिरहेका छौँ र अझै पनि सिँढी चढेर माथि जानुपर्ने हुन्छ हामी।
अझ सङ्घर्ष गर्न सक्यो है।
अब चाहिँ धेरै पर्दैन होइन, 10 मिनट जति लाग्ला अझै।
लाग्यो होला।
साथीहरू बस्ने।
अब हामी पुग्नुपर्ने चाहिँ यो पहराको माथि।
अनि गुफा पनि होला नि।
सानो गुफा छ
स्वस्तिका थाक्या हो?
म त थाकेँ,
आउनु आउनु ल। आमा त थाकेको छैन,
चढ्नु सकेन।
आमा त यत्रो उकालो चढेर आउनुभयो।
म त मुटी भइरहेको
अब त आइपुग्न लागिहाल्यो नि, हामी माथि हो, लगभग लगभग आइपुगिसकेका छौँ। अनि टाइम पनि 4, 4:30 भइसकेको छ क्या। ओहो बाँदर उफ्रियो त माथि त।
के भएर
म त बिस्तारै आउनु क्या।
ल फाइनल्ली आइपुग्यो हामी तारकेश्वर महादेव मन्दिरमा।
मन्दिर राम राम, डरै लाग्छ।
गुफा त यही रहेछ ल।
यहाँबाट बाहिर।
बाहिर त नहेरौँ होला, डर लाग्छ।
ए त्यहाँ नबस्नु, डर लाग्छ। आऊ नानी, म त यो
ल जाऊँ।
एकदमै डर लाग्यो।
आमा, यस्तो चट्टानभित्र गुफा त हो होइन?
ऊ त्यहाँबाट गएर फोन मात्र निकालेर भिडियो खिच्नु त दामी आउँछ।
कहाँबाट?
हामीले अस्ति त्यहाँबाट खिच्यौँ त्यहाँबाट।
यहाँबाट
तारकेश्वर मन्दिरको गुफाभित्र छौँ अहिले चाहिँ हामी।
बस्नु हो, त्यही ढोकामै बस्नु।
यहाँबाट चाहिँ
त्यही ढोकामा बसेर भिडियो खिच्नु त मजा।
यहीँबाट नै आउने रहेछ नि त।
ओ my गड, खतरा।
त्यहाँबाट दामी आएको है।
यस्तो डर लाग्दो रहेछ नि फेरि तल हेर्दा त, सिधै पर। आमामामा। ल भयो, अब म फर्केँ।
ए यहाँबाट पो राम्रो काठमाडौँ सबै देख्ने रहेछ।
हजुर, काठमाडौँ सहर पुरै देख्ने रहेछ त्यहाँबाट।
यतासम्म कस्तो थक्यो पो।
हो, अब फर्कौँ है, अब यहीँसम्म त हो नि होइन?
यतिसम्म।
ल मन्दिरसम्म जसरी भए नि आइपुग्यो हामी, पसिना पसिना भएर।
महादेवले के रहेछ त्यहाँ?
अब तारकेश्वर मन्दिरमा आएर दर्शन गर्यो होइन, दशाग्रह सबैको जाओस्, राम्रो होस्। त्यहाँनिर चाहिँ दान पेटिका रहेछ, आमा चाहिँ माथि नै जाँदै हुनुहुन्छ यस्तो उकालो चढेर।
ए कति राम्रो ठाउँ पो रहेछ यहाँ त।
अब म पनि जान्छु है त यताबाट। आमा उकालो। दान पेटिका चाहिँ किन यति माथि अप्ठ्यारो ठाउँमा राखिदिएको रहेछ त? घन्टी त नबस्ने खालको रहेछ
कस्तो माथि मजाको हावा है।
ल।
आउने हो,
बिस्तारै आउनु।
आउनु त समाएर एउटा बाटो लिएर यस्तो
ए मलाई त यो त सजिलै लाग्यो लाग्यो।
हो।
घन्टी बजाउने हो?
बजाउनु।
बज्दैन रहेछ, यो चाहिँ बज्छ होला। ए नबस्ने खालको रहेछ।
तारकेश्वर मन्दिर नै आइपुग्यो। जय गर रक्षा गर।
अब चाहिँ ओर्लिँदैछौँ।
थिच्यो राख्दैन।
हो ल, अब चाहिँ हामी तारकेश्वर मन्दिरको दर्शन गरेर घरतिर फर्किँदैछौँ है त गाइज। आमामा कति धेरै, ए कालिज कति धेरै, ओहो धेरै नउठ्ने रहेछ है यिनीहरू त।
के देखियो है आज?
हजुर, मृग त मजाले आराम गरी बसेको रहेछ, टन्न खाएर अगाएर। ए पाँच माने, ए दुईवटा चाहिँ भत्किएको।
हजुर, तिनवटा मात्रै दुईवटा भत्कियो अरे यो घर।
ए हजुर हजुर।
घरगुलले भत्किएको अरे।
पार्टी थियो अरे।
मूर्ति सुर्ती पनि छैन।
ए यहाँबाट नि मजाले काठमाडौँ भ्यू हेर्ने ठाउँ रहेछ यो पनि। आज सबै भ्यायो हामीले।
ए जनता पार्कभन्दा त धेरै माथि रहेछ।
पाँच मानेमा नि आइपुग्यो हामी। दुईवटा माने चाहिँ भत्किएछ पहिल्यै, तिनवटा माने बाँकी रहेछ यहाँनिर। यहाँबाट पनि मजाले काठमाडौँ सहर हेर्न सकिने रहेछ। शिवपुरी राष्ट्रिय निकुञ्जको अवलोकन अनि तारकेश्वर महादेव मन्दिरको दर्शन गरिसकेपछि हामी फर्किने क्रममा एकछिन थकाइ मार्नको लागि, थकाइ मेट्नको लागि चाहिँ पाँच मानेमा एकछिन आराम गर्ने निदो गऱ्यौँ। पाँच मानेबाट पनि काठमाडौँ उपत्यकाको भ्यू चाहिँ मजाले अवलोकन गर्न सकिन्छ। यदि तपाईँहरू पनि यो ठाउँमा जान चाहनुहुन्छ भने जितपुर फेदी हुँदै माथि चढ्नुपर्ने हुन्छ गाइज। र आजको लागि पनि यो भिडियोलाई यतितिर टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा छिट्टै भेटौँला। See you soon, bye bye guys.